साथीहरू, स्वागत छ सबैजनालाई मेरो न्यू भिडियोमा। सो साथीहरू, आज चाहिँ म बिहान बिहान भिडियो स्टार्ट गर्दैछु, किनभने म चाहिँ बिहानै हिँडेको गोठमा। अहिले चाहिँ 6:30 भएछ। चिया खाएर मुखसुख धोएर, मुखै कस्तो आँखै कस्तो सुन्निएको जस्तो देखिरहेछ। सो हिँडेको म चाहिँ यहाँ सिधै शीत भएछ। यो पानी नपरे पनि कस्तो शीत भएको हौ यता त। सो म चाहिँ गोठमा हिँडेको, गोठमा घाँस काटेर फेरि घरमा ल्याउनु पर्ने हुन्छ। ठिक छ गोठ, देखेकै होला। साथी चाहिँ गइसक्यो, म एक्लै छु हिँडेको। आँखै कस्तो सुन्निएको जस्तो भएछ हौ मेरो। यता त भटमासहरू पाकि पो सकेछ कति छिटै। हाम्रो चाहिँ पाकेकै छैन। अब यो दसैँपछि चाहिँ ठिक्क हुन्छ काट्नलाई र सबै पाकिसक्छ यता। सो हिँडेको उकालो, ऊ चाहिँ कता पुग्यो, पारी पुगिसकेको छ। म एक्लै यता छु। ओ पारी डाँडा माथि पुगिसकेको। हिजो चाहिँ हामी बजार गएको थियो, भिडियो बनाउँछु भनेको। राम राम, यति भिड होइन, यति मान्छे होइन, राम लास्ट बजार भएर होला दसैँको, त्यही भएर कम त थियो त मान्छेहरू, भिड थियो, भिडियो बनाउनु पनि नसक्ने। एकचोटि त म त चक्कर लागेर ढल्लै जस्तो भएछ, त्यही भएर भिडियो सिडियो नि बनाएर। यतातिर चाहिँ फापर हेर्नु यस्तो भइसकेको छ, पुरै कति राम्रो भइसक्यो। फापर छ, सोस्टा छ। यो हो यताको खेती। आयो खेती, यहाँ नि फापर छ, फापर सोस्टा सबै हो। आया ल, यतातिर नि कति सानो सानोमै फुल्न लाग्यो यो फापरहरू है। कुन चाहिँ फापर हो त्यो? तिते फापर हो कि मिठे फापर हो यो? दुईवटा हुन्छ फापर चाहिँ, तिते र मिठे। तर यो सानोमै फुल्न लाग्यो। ओ पर चाहिँ केराउ रहेछ, केराउ। मेरो हातै गलिसक्यो। यता चाहिँ यो मस्याङ रहेछ, मस्याङ। मेरो सास गयो। यस्तो बाटो हिँड्नुपर्छ, कचिया झर्छ मेरो फेरि। यता खरै खरै छैन। यता कोदो पनि अस्ति भर्खर रोपे जस्तो लाग्छ, अहिले त कतिवटा फल्न थालिसक्यो, फुल्न हो फल्न हो यस्तो भइसक्यो। हेर कति मजाले। मेरो सास गयो। ओहो, के साह्रो उकालो हिँड्न भनेपछि त के भएको त यो? झनै सर्केन म। अब चाहिँ हाम्रो चाहिँ अब हिजो रङहरू कलरहरू ल्याएको छ। अब अहिले म गोठमा जाँदैछु। गोठमा घाँस सास काटेर आएर फेरि घर आएर लिपेर रङहरू लाउनु पर्ने हुन्छ। सो अब चाहिँ दसैँ लागिसक्यो भनौँ न, होइन? कोदो हेर्नु, कोदो म जति अग्लो भएपछि के गर्नु र? थेत्, के विधि थाकेको हौ। ए कोही पनि आएन कि हो? ल मेरो पन्जा झर्छ अहिले। पन्जा नलाई त घाँस खानै सक्दैन। यता चाहिँ सोस्टाहरू रहेछ पातलो, ठिकै हुन्छ यो ठुलो हुँदा झ्याम्म हुन्छ बोटै। कस्तो यहाँ चाहिँ के भन्छ अरे, कोदोभित्रै ऊ फर्सीको लहरा रहेछ, फर्सीको बोट। तलतिर हिँडेको म एक्लै। अब चाहिँ म हिँडेको हेर्दै गर्नुहोला यो भिडियो भनौँ न।
होइन, त्यो
गोठको ए गोबर सोर्ने भनेको आङीले भारी पुऱ्याइसक्यो त्यहाँ। फेरि एक बार यस्तो हेर्नु न, डोको ल्याउनु अनि यस्तो कुना कुनाको काट्नु न।
पुर्याएर भोलि चाहिँ जान्छ, आज फेरि।
कहाँ जाने भोलि? कहाँ जाने भोलि चाहिँ?
कहाँ जाने भोलि चाहिँ? कहाँ जाने?
भोलि चाहिँ डोकामा काट्ने। आज चाहिँ नाम्लोमै काट्ने।
ए, पुग्यो भारी अहिलेलाई?
अँ। यहाँदेखि पुग्दैन।
हो।
सासु।
घर लिप्ने रे हौ घर।
अझै?
अँ, अब म गोठमा हिँडेको अनि गोठमा काटेर आएर मेरो पालो फेरि। त्यही त।
पहिला टाल्ने, त्यहाँदेखि।
अँ, ल्यायो होला नि आइनीले कलर। अँ, हामीलाई नि माटो चाहिँ अस्ति। हाँ? ए, अनि चाहिँ अगाडि अघि नै भारी पुऱ्याइसकेछ, फेरि आउनुपर्ने रे। सो हामी चाहिँ भर्खर हिँड्दैछु, हामी भन्नाले म एक्लै छु अहिले चाहिँ। रानीहरूको यहाँ मस्याम फलिसकेछ, हेर्नु, मस्याम मस्याम भन्छ, मस्याम फलिसकेछ। म चाहिँ साउने भन्ने ठाउँमा आइपुग्यो होइन। मेरो खुट्टा गलिसक्यो क्या, हात गल्ने त्यस्तै, खुट्टा गल्ने त्यस्तै, के भएको, आँखा त्यस्तै सुन्नेको जस्तो देख्छ बिहान बिहानै भएर। यतातिर फलिसक्यो। अघि त ऊ माथि बसेर पर्खिरहेको थियो, अहिले त छैन, गइसक्यो मान्छे त। होस्, अब म एक्लै जान्छु। त्यही पनि मेरो घाँस काट्ने गोठ माथि छ, ऊ घाँस काट्ने तल छ। मेरो ससुरा पनि आएको छ, ऊ माथि साउनेमा घाँस काट्नु भैँसीलाई, म चाहिँ गोरुलाई। मेरो सास गयो। लुगा पनि यति धुनु सक्यो, यति एक भारी छ लुगा धुनु। आएर म भात पकाउनु पर्ने हो कि लुगा धुनु पर्ने हो, थुप्रो छ। अस्तिदेखि धुनु पनि नभएर नभ्याएर त्यस्तै छ। यसको गोठ छ यहाँ माथितिर, गोठ छ हाम्रो। ए, उकालो भनेपछि खुट्टै के भएको छ्या। हिँडेको यतातिर घाँस हेर्नु, घाँस त मजाले छ हेर्नु। गोठ आयो। गोरु पनि हेर्दै रहेछ दुइटै। घाँसै छ कि छैन गोरुलाई? ला, घाँसै छैन रहेछ। अब घाँस काटेर दिनु पऱ्यो अलिअलि। गोरुलाई घाँस दिनु पऱ्यो भनेको घाँसै छैन जाने। अब घाँस काटेर दिनु। पुग्यो भारी? तपाईँ त अघि एक भारी काटेर आएको हो कि उतै? ए, कता काट्नु त म गोरुलाई घाँस? यही तेर्सो काट्नु पऱ्यो अब। अँ, छैन त नि, आउँदैन म आएको त गोठमा नि। अँ, ससुरा त माथि उसमा साउनेमा काट्न आएछ भैँसीलाई। यतै काट्छु म, अनि जाने बेला सँगै जानुपर्छ नि। यसो अब यहीँ नजिकै काट्ने, नजिक अब दसैँलाई भन्थ्यो, दसैँ न ससाइलो काटिदिन्छु म। म चाहिँ गोरुलाई घाँस काटेर दिनु पऱ्यो हो, हेर्दै गर्नु होला। गाइस, म चाहिँ गोरुलाई एक घाँसै छैन रहेछ, एक अँगालो काटेर दिएर फेरि यता आएको छु। यता फेरि दसैँमा काट्ने भन्छ गोठलाई, त्यही भएर म अलिक उतै गएर काटेर अब भरे दिउँसोसम्मलाई काटिराख्नु पऱ्यो। दुई भारी हुन्छ कि एक भारी हुन्छ। अब जाँगर लाग्यो भने दुई भारी काट्छु, लागेन भने एक भारी यताको काट्नु पऱ्यो। त्यो यसो कच्ची राखेर यसो हेर्दै गर्नु होला, म घाँस काट्।
गाइस, मैले चाहिँ यता काटेर एक भारी पुऱ्यायो, वर्षमा काट्यो। अब चाहिँ म भारी लाउनु पर्ने हुन्छ। सो म चाहिँ मोबाइल यहाँ राखेर भारी लाउँछु। हेर्दै गर्नु। लु, अब म भारी लाउँछु। सो अब चाहिँ एक भारी चाहिँ पुग्यो। फेरि एक भारी काट्नुपर्ने हुन्छ। हेर्नु, कुहिरो लागेर कम्ती अँध्यारो कोदो यस्तो छ। यहाँदेखि काट्यो, ऊ परसम्म काट्यो, एक भारी पुग्यो। अब एक भारी काट्नुपर्ने हुन्छ। सो अब म पहिला यो घाँस मैले पन्जा कहाँ फाल्यो ल भने चाहिँ यहाँ फाल्नु पऱ्यो त, गोजीमा लगाउनु पऱ्यो। अनि भारी बोक्नु पऱ्यो, कति छ हेर्छ। मैले चाहिँ गोठमा पुगेर, अझ गोठमा घाँस पुऱ्याएर एउटा यहाँ भारी बोक्दैछ।
अहिले मलाई देखाउनु।
मेरो चाहिँ आइ माया घरमा लानलाई घाँस उता छ हौ, थोरै लाने हो। उसको भारी गरौँ ढले सकेन, एउटा उठ्नै सकेन भारी बोकेर। आउनुपर्छ कि पर्दैन? भारी ठुलो बोकेर हेर्नु म त दुई अँगालोभन्दा बढी बोकेन। सो घरमा, अब घरमा लानुपर्ने हुन्छ। सो हेर्दै गर्नु होला, म घर पुगेर भेटौँला। म चाहिँ घर आइपुगिसक्यो, घाँस त्यहाँ बिसायो, माथि गोठमा पुऱ्याएर साथीसँग आएको, तल काटेर उसकोमै। अहिले म भैँसीलाई घाँस दिनु पऱ्यो। अहिले कस्तो घाम लागिरहेछ न। लु घाँस। लु अब भैँसीलाई घाँस दियो। अब कच्चा पन्जा। अब चाहिँ माथि घर जानुपर्ने हुन्छ। अब यतातिर लिप्नुपर्ने, कलर लाउनुपर्ने यस्तो होइन, सबै बगाइसक्यो पानी। सो हेर्दै गर्नु होला, अब म माथि गएर भेटौँला। म चाहिँ घाँस लिएर आएर नुहाइहालेको, नुहाएर अब भात पकाउनु पर्ने हुन्छ। यता तलतिर चाहिँ मम्मीले लिपेछ। अब चाहिँ लिपेपछि त्यो कलर लाउनु पर्ने हुन्छ। अब कतिखेर लाउने हो, अब आज लाउँछ कि भोलि लाउँछ। म चाहिँ अब भात पकाउनु पऱ्यो। यहाँ कति फोहोर छ त, बिजोग छ बिजोगको। पहिला म दाउरा लिएर आएर आगो फुकेर भात पकाउनु पऱ्यो। अघि त घाम लागेको थियो, अहिले त हेर्नु न अँध्यारो पो आउँदैछ। मैले सिरक सुकाएको छ यहाँ, लुगा दुई बाल्टी छ धुनलाई थुपारी राखेको। दाउरा चाहिँ उयो कुनामा छ, ऊ बाख्रा पनि खोरमै छ, घाँसै ल्याएको छैन बाबुले। सो पहिला म दाउरा निकाल्छु अनि चाहिँ दाउरा बोकेर हिँड्दैछु। दाउरा कपाल यस्तै छ, घाम लागिरहेछ। अब दाउरा र आगो फुकेर भात पकाउनु हुन्छ। सो हेर्दै गर्नु होला, म चाहिँ अब भात पकाएर मात्रै भेट्नु। चाहिँ खाना पाकिसक्यो। अब होइन, अहिले चाहिँ घाम लाग्यो, तरकारी पकाउनु पर्ने हुन्छ। तरकारी के पकाउनु हो, छ्या झ्याउ लागेर आएर भात पनि चलाएकै छैन, एकचोटि चलाएर छोप्नु पर्ने छ यो। र भात के भयो मेरो भात?
ल, अब त चलाउनै सक्दैन क्या हौ। होस्, अब राम्रै भएन, पानी हराइसकेको छ। त्यो छोप्नु पऱ्यो। अब तरकारी के पकाउनु हो? यहाँ घिउ यसरी राख्छ हाम्रो चाहिँ तलमा, भैँसीको दुध, भैँसीको घिउ। अब यता बिजोग छ, यता यो मिलाउनु पर्ने, कम त फोहोर भइसक्यो। अब सबै लिप्नुपर्छ। दुध पनि खनाएकै छैन रहेछ। म चाहिँ दुध खनाउँछु यहाँ, हेर्नु होला म दुध खनाएको। सो म यहाँ मोबाइल भुइँमा राखेर दुध खनाउँछु ल। दुध चाहिँ यहाँ छ, यता त रहेछ, यहाँ खनाउनु पऱ्यो। भरेर थोरै राख्नु पऱ्यो। त्यसपछि हाम्रो चाहिँ 3 दिनमा मै पार्छ। ए, यो फेरि यो कहाँ फरेलहरू पकाउनु पर्ने रे, भिजाइराख्नु। सो अब चाहिँ म तरकारी खोज्छु, हेर्दै गर्नु होला भिडियो। साथीहरू, आजको चाहिँ काम धेरै भएर भिडियो नै बनाउन पाएन। सो किनभने आज चाहिँ सबै घर लिपेर भित्र सफा गरेर भाँडा सबै सफा गरेर सो ढिलो भयो। बत्ती पनि छैन क्या अँध्यारो। सो म चाहिँ सबै भाँडाहरू धोयो, मम्मीले चाहिँ लिपेरै सबै कलर लगाएर क्या भित्रतिर सबै सफा गर्दा ढिलो भयो। यो बिरालो कहाँ दुध चोर्न पो गइरहेको रहेछ हौ, राक्षस। त्यही भ्याइ नभ्याइ भयो, भात तरकारी खाने, भात खाने बित्तिकै सफा गर्न थालेको ढिलो भयो। सो अब यतातिर कलर लगाएकै छैन। अब अहिले आज चाहिँ पानी पर्न लागिरहेछ, अब भोलि होला। सो म चाहिँ अब के भने लुगा धुँदैछु। यता के भन्छ यो भित्रको सकेर 1:30 बजी सकेको, अब 2 बजी, 2 बज्न लागेछ। अब म लुगा धुँदैछु। हेर्दै गर्नु होला मेरो भिडियो कस्तो लाग्छ। अब के भन्नु, भ्याइ नभ्याइ काम भएर भिडियो पनि गर्नै पाएको छैन, त्यो पनि बिर्सिँदो रहेछ बानी नभएपछि। टिपिराख्नु सिरक पनि, बत्ती पनि गएछ। अब पानी परेपछि बत्ती आउँदैन होला। सो हेर्दै गर्नु होला। म चाहिँ अब लुगा धुन गएको। ए, ढोका पनि थुन जानुपर्छ क्या। अब झन्नै चिप्लेर लडेन है, चिप्लेर। यो ढोका थुन्नु पऱ्यो। बिरालो पसेर दुध खाँदैछ। चाहिँ काम कति छ है। गाइस, बल्ल बल्ल दुई बाल्टी लुगा धोएर सकेर पानी पनि पऱ्यो। आज दिनभरि कामको काम थिएँ पुरै। एक माथि छोरीको सबै सुकायो, तल मेरो अझै यहाँ छ सुकाउनु, सुकाउनु पर्छ। पानी छिटाइसक्यो, अब पानी पर्न थाल्यो। अब लुगा सुकाएर के गर्नु, फेरि पानी परिसक्यो। सो यो चाहिँ यहाँ माथि सुकाउनु पऱ्यो। यता छोरीको सुकाएको छ एक ताल, तल मेरो एक ताल, अब फेरि यता सुकाउनु। सो त्यो भरि छोरीको छ, यता मेरो, फेरि सुकाउनु। सो हेर्दै गर्नु होला, म पहिला लुगा सुकाउँछु। गाइस, बल्ल बल्ल सक्यो, 3 बजे होइन, 3 बजे सक्यो काम। लुगा के भन्छ सबै भाँडाकुँडा सरसफाइ लुगा धुँदा 3 बजेछ, 3। कति हो त यो कुर्सीहरू पनि पानी झरिसक्यो, पानी छिटाइसक्यो। फेरि छोरीको कुर्सी पनि मिलाउनु पऱ्यो। ए, त्यो गुडिया के निकाल्यो, यसले कुटेर खान्छ मेरो अब।
यो पनि माथि डोको पनि भित्र राख्नु पर्यो। सबै सुकाइसक्यो लुगा। छोड है बाख्राहरू पनि। ओह, पानी झरिसक्यो यार, पानी छिट्याइसक्यो। कुखुराले हगिसक्यो। यो भित्र राख्नु पऱ्यो। अब भित्र यो लुगा लाउनु पऱ्यो। अँध्यारो सबै, बत्ती छ, आएको छैन, बत्ती गएर बत्ती बालिरहन्छ। पुरै सबै मिलाइराखेर अब चाहिँ म थाकेँ यार एकछिन। अब कोठा मिलाउनु पर्ने, कोठामा आगो फुक्नु पर्ने, चिया बनाउनु पर्ने। सो हेर्दै गर्नु होला आजको। हामी आमा छोरी चाहिँ कपाल कोरेर, कपाल कोरेर। खै तिम्रो कपाल? हेलो गाइज भन।
Hello guys.
के बोकेको तिमीले?
बेबी।
हो र? कसले ल्याएको?
बाबाले।
कहाँबाट?
विदेशबाट।
खै चुरा कहिले लगाएको? हिजो? कहाँ लगाएको?
मम्मीसँग।
बजारमा हो कि कहाँ?
बजारमा।
पानी पऱ्यो कि परेन यहाँ?
पर्यो।
यहाँ त पानी परिसक्यो लु, हिँड भित्र उता। पानी परिसक्यो, हिँड छिटो। अब गाइज। लु भन त फेरि। मेरो चाहिँ होइन, म चाहिँ अब अन्डा उसिनेर खाने।
मेरो चाहिँ म चाहिँ अब
भन न, भन ल।
अन्डा उसिनेर खाने।
पानी पर्यो हाम्रो गाउँमा त भन्।
हाम्रो गाउँमा त पानी पर्यो अब। अब बस्ने हो गाउँमै।
तपाईँहरूको गाउँमा पानी पर्यो कि परेन भन।
तपाईँहरूको गाउँमा पर्यो कि परेन गाउँमा?
हाम्रो त पर्यो।
हाम्रो त पर्यो। यी लामो कपाल।
मेरो कपाल लामो छ भन्।
मेरो कपाल लामो छ।
खै, पछाडि फर्क त, खै कपाल देखाउनु। खै। हजुर।
तपाईँको पनि फर्किनु न।
हँ?
धामी लिनु त उतैबाट भन्नु न।
कसलाई?
निरकाजीको बाउलाई, ए, निरकाजीलाई।
निरकाजी दाइलाई? उठाउँदा त उठाउँदा, दाइ छैन, दाइलाई गर्न लाउनु न।
झन् पैसा छैन अरे क्या।
ए, ल, म गर्छु।
के भनेको खै?
तपाईँ बोल्नु न, म गर्छु।
ल।
म चाहिँ
हेलो।
के भन्छ, आगो फुकेर चिया बसायो।
हेलो।
प्रेन्चल के खायो? फ्रुटी खायो? अनि त्यसपछि अब बेलुकाको लागि तरकारी आलु काट्दैछु।
मेरो यहाँ आज
अहिले अब भरेको लागि अहिले ठिक परिरहेको। दाँत किराले खाएको है। छि, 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 छि।
छि, छि भन्नु न।
को आयो? म आलु काट्दैछु। र हेर्दै गर्नु होला, अब बेलुकाको लागि तरकारी रेडी पारिराखेको। अब साग छ तोरीको, अब मिसाएर पकाउने। त्यही भएर अब आगो बल्दाखेरि अहिले पकाउनु पर्छ, होइन? सो गाइज, म चाहिँ अब अघि आलु काट्यो, अहिले चाहिँ तोरीको साग केलाउँदैछ। हेर्नु कति राम्रो साग छ तोरीको। अहिले चाहिँ पानी परिरहेको छ।
मलाई देखाउनु।
हामी साग केलाएको भन न।
हामी साग केलाएको।
के खायो तिमीले?
बिस्कुट।
अन्डा खाइ खाएन?
खायो।
चिया खोइ खाएको?
मेरो भुँडी कत्रो।
छ्या, हड्डी र छाला दिएको। साग केलाएको, चिया खाँदै।
साग केलाएको हेर्नु न। साग केलाएको।
पानी परेको गाइज भन। तोरीको साग कति राम्रो छ हेर्नु। सो अब एकछिनपछि भेटौँ। साथीहरू, हामी चाहिँ अब के भन्छ, भात, अघिको साग केलाएको साग, बाबा त जानु भइसक्यो। साग केलाएर, साग र आलु पकाएर, हल्ला नगर न, छैन है। साग र भात पकाएर खाएर, दुध तताएर अनि हामी त सुत्न आइसकेको। यहाँ भर्खर 6 बज्यो, अब छिटै सुतिहाल्छ। सो आजको भिडियो कस्तो लाग्छ, अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। सपोर्ट गरिदिनु होला सबैजनाले हजुर भन्दै आजको भिडियो यति नै छुट्टिन्छु। Bye bye.